चाहन्छु। खगेन्द्र सुनारको नाम सुन्नुभएको छ आमाले?
के?
खगेन्द्र सुनार जुन कि अहिले राष्ट्र स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ, अहिले यो जुन अहिले विवादमा तानिएका छन्, विवादमा तानिएका छन् खगेन्द्र सुनारले चाहिँ अब आइजिपीलाई चाहिँ 3 करोडको चाहिँ हराएकोमा चाहिँ आरोप लगाएका छन् हैन। आइजिपीले चाहिँ भनौँ न मुजादेखि लिएर जुत्तादेखि लिएर कपडा ड्रेस छ नि वर्दी, पुलिसको वर्दी किनबेचमा पनि घोटाला गर्यो भनेर चाहिँ आरोप लगाएको कारणले गर्दाखेरि अहिले विवादमा तानेका छन्। यसलाई कसरी हेर्नु भइरहेछ?
वा, आइजिपी जस्तोलाई आरोप लगाउने भने चाहिँ हिम्मत भएको मान्छे रहेछ। छानबिन गरेर यो सरकारले देखाउन सक्नु पर्दैन। शङ्काको भरमा अर्कालाई आरोप लगाउनु पाउँदैन भन्न पाइन्छ? तँ साँचो सरकार हो भने छानबिन गर त्यो आइजिपीलाई। तँ साँचो गृहमन्त्री हो, त्यो गृहमन्त्री सुजन गुरुङ यता र उति उसको पछि पछि हिँड्यो भनेर त्यसलाई सपोर्ट गरिरहेछ।
सुदन गुरुङ हुनुहुन्छ।
त उसले जो आवाज उठाएको छ के त्यसमा सच्चाइ कति छ छानबिन गर न।
तर यसमा सुदन
जस्तै सुजन गुरुङ छानबिनमा शुद्ध भएर आयो त्यस्तै त्यो आइजिपी पनि शुद्ध भएर आउनु सक्नु पर्यो।
तर यहाँ चाहिँ सुदन गुरुङले के भन्नुभएको छ भने बिना प्रमाण बिना आधारको मा चाहिँ यसरी कुनै पनि
घुस खाने मान्छेले प्रमाण देखाई देखाई घुस खान्छ। मान्छेहरूले उठायो, शङ्का गर्यो, शङ्का गरेपछि छानबिन गर्यो, कागज पत्र पैसाको छानबिन गरेपछि त थाहा पाइहाल्छ नि खाएको र नखाएको त।
तर यसमा चाहिँ सुदन गुरुङले चाहिँ खगेन्द्र सुनारको चाहिँ बोली बन्द गराइदियो नि।
गलत गलत गर्यो।
गलत गर्यो सुदन जुन खगेन्द्र सुनारले जुन उठाएको आवाज चाहिँ सही हो त?
केही न केही त होला नि, केही न केही नभइकन आइजिपी जस्तोलाई त्यसरी उठाउनु हिम्मत चाहिन्छ बाबु, आँट चाहिन्छ। यस कारणले केही न केही त्यो मान्छेले शङ्का पाएर नै त्यो आवाज उठाएको होला।
तर प्रमाण पेश गर्नु सकेको छैन नि त खगेन्द्र सुनारले पनि।
प्रमाण पेश त सोध र खोज गर्नु पर्यो नि अब एउटा सांसद जस्तो मान्छेले बिचरा कहाँको प्रमाण खोज्न जानु?
सरकारले।
उसले आवाज उठाएपछि त्यो आवाजमा कति ताकत छ भनेर छानबिन गर्नु पर्यो गृहमन्त्रीले।
तर गृहमन्त्रीले चाहिँ आवाज उठाउनेमा चाहिँ आरोपी हुन्छ र प्रमाण चाहिन्छ, यस्तो कार्य गर्नु ठिक होइन भनेर चाहिँ
प्रमाण भएदेखि त्यसले मात्रै उठाउनु जानेछ र सानो बच्चाले पनि उठाउँछ।
तपाईँले त खगेन्द्र सुनारको चाहिँ पक्षमा बोल्नुभयो, धेरैले चाहिँ खगेन्द्र सुनारको विरुद्धमा खनिरहेछ भने तपाईँले सपोर्ट गर्नुभयो।
केही न केही उहाँलाई थाहा छ होला, केही न केही थाहा भएर नै यो कुरा छ। छानबिन गर्नु पर्यो नि त। त्यो गृहमन्त्री हो भने छानबिन गर्नु पर्यो। अनि ऊ जसरी शुद्ध भएर आयो त्यसरी शुद्ध त्यो आइजिपीलाई बनाउन सक्नु पर्यो।
तर आइजिपीले के भनेको छ भने मेरो घरमा चोरी पनि भएको होइन, मेरो घरमा 3 करोड रुपियाँ आएको पनि छैन, राखेको पनि छैन, हराएको पनि छैन, यो मैले स्पष्ट भनिसकेको छु। मैले कुनै पनि भनौँ न खरिद बिक्री गर्ने बेलामा चाहिँ कुनै पनि घोटाला गरेको छैन, म निर्दोष छु भनेर उहाँले मौखिक चाहिँ भनिरहनु भएको छ आइजिपीले।
खैर मुखले भन्नु त अब डढेको नोटको यत्रो यत्रो बिटा देखाएको ऊ त्यत्रो मान्छेको जमातमा आएर अहिले नेता भइरहेछ शेरबहादुर देउपा।
तपाईँलाई शेरबहादुर देउपाको नि याद अहिलेसम्म आइरहेको छ?
अन्त कस्तो नआउनु त, हिजो अस्ति मात्रै, अस्तिको दिन मात्रै आएर त्यत्रो सारा भिड बढाएका, अब त्यो शेरबहादुर देउपाको सबै सहयोगीहरू शेरबहादुरलाई नै अध्यक्ष बनाउने भन्नेमा गइरहेछ।
हेर्नुहोस् त कति नै विदेशमा चाहिँ मेडल जितेर आएको यस्तै तरिकाले त धाम धाम बाजा गाजा बजाएर कार्यकर्ता 5000 अगाडि पछाडि राखेर प्रहरी तैनात दिएर त हेर्नुहोस् त कति सम्मानको साथ आएको हेर्नुहोस् त, शेरबहादुर देउवा शेरै बनेर आएको जस्तै लाग्यो।
अब त्यसो गर्नु काङ्ग्रेसको लागि राम्रो होइन बाबु।
होइन है।
किनभनेदेखि एउटा दोषी मान्छेलाई पाँच पाँचचोटि प्रधानमन्त्री के यो त्यो मान्छे मात्रै योग्य हो त 5 पटक प्रधानमन्त्री बन्नु?
अरू साथीहरू केही थिएन? अरूले त्यत्रा समय दिएछन्, पैसा दिएछन्, दान गरेछन्, हिँडेका छन् पछि पछि।
हजुर।
अरू पनि त योग्य थिए होला नि त।
छन् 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 हो।
5 पटक त एकै व्यक्ति प्रधानमन्त्री भइरहनु।
अहिले फेरि प्रधानमन्त्री बन्नुपर्छ भनेर कार्यकर्ता समर्थनहरूले त आवाज उठाइरहेछ नि त आमा।
त्यस कारणले नै भन्छु नि, त्यस कारणले नै भन्छु। अब त्यो दलका नेताहरूले धेरै कार्यकर्ताहरू आफ्नो पक्षको बनाउने किन? त्यसैको लागि आवाज उठाइरहन्, यही बन्नुपर्छ, यही बन्नुपर्छ। अहिले केपी ओलीको पक्षका कार्यकर्ताहरूले चाहिँ त्यसरी आवाज नउठाए तापनि केपी ओली आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफ्नै तौर, आफ्नै तरिकाले विरोध गरेर भाले भइरहेछ।
हो, सही भन्नुभयो आमाले। हो,
आफ्नै ढङ्गले ती सबै महासचिव जस्ता विरोधी, उपाध्यक्ष जस्तो ईश्वर
सचिव जस्ता विरोधीको पनि
पोखरेल, विद्यादेवी भण्डारीजीलाई सहयोग गर्ने भएका मान्छेहरूलाई त उनीहरूको सामने
भण्डारीको विरोधी तह लगाइरहेछ आमा।
म नभइकन तेरो यो चल्दैन, एमाले चल्दैन भने।
चल्दैन। अस्ति भर्खर हेर्नु त एमालेका ती नेता मुख्यमन्त्री बन्नु नपाउँदाखेरि बेहोस भएर चाहिँ हस्पिटल भर्ना गर्नु पर्यो। अनि बुढापाका नेतामा यत्रो ताकत जोस कहाँबाट आउँछ आमा? हेर्नुहोस् त, शेरबहादुर देउवा पनि कत्रो तगडा भएर आएको छ, 80 वर्षको भइसक्यो। केपी शर्मा ओली पनि 75 वर्ष नाघिसकेका छन् होइन? आर्यघाटमा जाने बुढाहरू झन् तन्दुरी भएर आइरहेछ नि त आमा।
होइन, तपाईँको छठा चोटि प्रधानमन्त्री हुने ऊ 80 वर्ष भइसक्यो शेरबहादुर देउपा।
भइसक्यो आमा, हो शेरबहादुर भइसक्यो, बोली फुट्दैन त्यति पो। अनि तपाईँ त्यो बारदानीमा बसेर के भने, मलाई ज्ञानेन्द्र राजाले त थुन्नु सकेन, तिमीहरूले थुन्नु सक्छौ भनेर गज्रियो नि आमा शेरबहादुर। हेर्नुहोस् त कस्तो बाघ जस्तै अनुहार बनाएर सिंह जस्तै के भएको शेरबहादुरको अब त्यो पावर कहाँबाट आयो भन्नुहोस् त? केपी ओली शर्मा त्यत्तिकै पावरफुल छ, हेर्दा त किडनी बिमारी छ, तर हेर्नुहोस् त शक्ति पावर हेर्नुहोस् त कति जाँगिरो छ भइरहेछ।
कति मिनट भयो?
अनि यहाँ सुन्नु न, हजुर आमासँग अझै 2-4 मिनट कुरा गर्छु। जस्तै शेरबहादुर देउवाले त्यस्तो भन्दाखेरि अब शेरबहादुर देउवालाई चाहिँ बालेन सरकारले चाहिँ अनुसन्धान कारवाही प्रक्रिया अगाडि बढाउन सक्छ कि सक्दैन? किनभने उसको त घरमा पैसा पनि जलेका छन्, प्रमाण पनि फेला परेका छन्, रविलाई
जेनजी आन्दोलनकर्ताहरूले हिर्काएका, रक्तपात गरेको, त्यही इलाज गर्न गएका।
हिर्काएका छन्, कुटेका छन्। अनि हेर्नुहोस् त, ऊ त भ्रष्टाचारको सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका छन्।
अब कुरा के भनेदेखि
हजुर,
अहिलेको सरकारले पक्रन नसके तापनि कारवाही चाहिँ गर्नुपर्छ।
तर अदालतबाट पक्राउ नगर भनेर आदेश दिएको कारणले गर्दाखेरि बालेन सरकार चाहिँ पछि परेको हो, नै त पक्राउ गरिसक्थ्यो त्यही एयरपोर्टमै।
किन भनेदेखि उहाँ त अब 80 वर्षको ज्येष्ठ नागरिक भइसक्यो,
भइसक्यो। हो, सही भन्नुभयो आमाले।
उहाँलाई पक्रनु सक्दैन।
हो, त्यही कुरा भनेको छ शेरबहादुर देउवाले, मलाई पक्राउनु सक्दैन तिमीले भनेपछि यो उसको टाउकोमा चाहिँ कसको हात छ, कसको पावर छ, कुन शक्तिले उसलाई चाहिँ पक्राउनुबाट रोकिरहेछ आमा तपाईँको विचारमा चाहिँ?
कुन शक्ति होइन, जनशक्ति।
जनशक्ति।
देख्नु भएन?
खोइ त कुटाइ खाएको बेलामा त जनशक्ति त आएर बचाएन त।
त्यो बेलामा त्यतिको जनशक्ति भेला हुने समय नै भएन।
त्यतिखेर आफ्नै ज्यान बचाएर भाग्नुपर्ने अवस्था थियो कार्यकर्ताहरूको।
सबै प्रत्येक दलको मा आगो लगाइदिएको थियो, प्रत्येक दलको अफिसमा आगो लगाइदिएको, प्रत्येक दलको नेताको घरमा आगो लगाएको, त्यही ओलीको घरमा पनि आगो लगाइदिएको थियो,
पार्टी कार्यालय घरमा, पार्टी कार्यालयमा आगजानी तोडफोड लगाइदिएको थियो। हजुर, प्रचण्डको घरमा पनि,
अफिसमा पनि आगो लगाएको।
अनि प्रचण्डको घरमा पनि आगो लगाइदिएको थियो आमा।
कसको
प्रचण्ड आगो लगाइदियो, उसको घरमा पनि पैसा भेट्यो भन्थ्यो, तर खोइ उहाँको चाहिँ अनुसन्धान गरे कि गरेन खोइ भगवान् जाने।
हो नि?
तर
ओली अलिकति गहिरो बाटो छ, यसो विचार गर्यो कहाँ गएर जाँदाखेरि म जित्छु भन्यो, त्यही ठाउँमा गएर जितेर आयो।
तर यो पालि हार्यो नि आमा, आफ्नै जिल्लाबाट झापाबाट ओली
को कहाँ हार्नु?
हार्यो त।
होइन, केपी ओली पो हार्यो त, पुष्पकमल दाहाल
ए पुष्पकमल दाहालको उहाँले जित्नुभयो, फेरि दुर्गम ठाउँमा जानुभएछ हेर्नु त। यो एक सिट मात्रै आयो प्रचण्डको, त्यही प्रचण्डले जित्यो, अरू कुनै नेताहरूले जितेन।
जित्नु सकेन।
ए
म मधेस एरियाको सब नेताहरू खतम,
हारे हारे हारे।
पुरै निलै भयो नि काङ्ग्रेस एमाले माओवादी तराई काठमाडौँमा हेर्नु सबै तिनै भनौँ न भक्तपुर ललितपुरबाट जित्यो, पुरै जित्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। अब यो भनौँ न अब जस्तै अब शेरबहादुर देउवाले जुन अस्ति चाहिँ सिंह जस्तै गर्जियो, अब गगन थापाको पनि निन हराम भयो भनेर बजारमा हल्ला छ। अनि तपाईँको गगन थापाको अर्को छ नि पर विश्व प्रकाश, उसको पनि निन हराम भयो। अब गगनले के पार्टी परित्याग गरेर र देउवाको शरणमा जान्छ कि
जाँदैन?
जाँदैन। कति
अध्यक्ष भइसकेको मान्छे ऊ सर अध्यक्ष विशेष
महाधिवेशन
विशेष
अदालत कि महाधिवेशन
अदालत होइन, विशेष सभाले, विशेष सभाले उहाँलाई अध्यक्ष दिएको,
सभाले महाधिवेशनबाट चाहिँ अध्यक्ष बन्नुभएको छ।
अध्यक्ष बनिसकेको मान्छे अब उहाँ जाँदैन। र यिनीहरूले त्यसरी फेरि भोटिङ गरेर लिनु भिन्दै कुरो हो, तर त्यसै नै घोषणा गर्नु चाहिँ
हो, मान्दैन गगनले। तपाईँको पुराना दलका जति पनि शीर्ष नेताहरू छन् नि सबै देउवा पक्षमै गएछ क्या, हेर्नुहोस् त।
होइन। गए पनि बहुमत चाहिँ उसकै छ,
गगनको छ।
गगनकै छ। युवाहरू सब गगनमै लागेको छ।
तर धेरै युवा जसो त अस्तिकै त्यो आउने क्रममा शेरबहादुरको आउने क्रममा स्वागतमा त युवाहरू त्यहाँ देखियो नि त देउवाको पक्षमा।
होइन, त्यहाँ अब स्वतन्त्र भएर उठेका सांसदहरू पनि त्यो बेलामा गएको थिए अरे, अनि तपाईँहरू किन यसरी गएको भने त ए रमिता हेर्न आएको नि, ए शेरबहादुरको के रहेछ भनेर त्यो पनि हुन्छ।
ए रमिता हेर्नुलाई गएको पनि भन्यो मिडियामा। तर वास्तवमा यो भिडले चाहिँ के देखायो भने चाहिँ सरकारको पनि निन्द हराम गरिदिएको छ, गगन र विश्व प्रकाशको पनि निन्द त हराम भएको छ आमा, यसमा चाहिँ विश्वास गर्नुपर्छ।
होइन, यिनीहरूलाई ठुलो सिक्ने मौका पाएछ बाबु।
ए यो बालेन सरकारलाई
सरकारले पनि ठुलो सिक्ने मौका पाएको छ, गगनले त सिक्ने मौका पाएको छ। यही बेलामा हो कि यस्तो प्रकारले आफूले बहुमत ल्याइसकेकोहरूलाई फेरि बहुमतमा कसरी ल्याउने र आफूले एकचोटि भगाएको व्यक्तिलाई फेरि उही थलोमा कसरी पुर्याउने।
व्यक्तिलाई
अब अहिले यो सब त सोचाइ सोच्नु पर्यो।
जस्तै छ नि शेरबहादुर देउवा कुटाइ खाइसकेपछि चाहिँ देश छोडेर जाने क्रममा चाहिँ चोर लुकेर भाग्छ नि, त्यस्तै भागेर गएको थियो।
हो,
तर हेर्नुहोस् आउने बेलामा हेर्नुहोस् त कार्यकर्ताहरू, समर्थनहरू, नेताहरू हेर्नुहोस् कति स्वागतको लागि चाहिँ एयरपोर्टमा चाहिँ फुलको गुच्छा लिएर, बाजा गाजा लिएर, गाडीको लक्सर लाइन लिएर, प्रहरीहरू खटाएर हेर्नुहोस् त स्वागत गरेर लिएर आउँदा त अचम्म भयो नि।
ठिकै छ, नेता हो, पाँचचोटि प्रधानमन्त्री भइसकेका मान्छेलाई त्यति नै जनताले नगरे त त्यो पाँचचोटि प्रधानमन्त्री भएको के कुरा भयो र?
त्यही कारणले अनुमान गरिरहेको छ कि अब गगनको केही चल्नेवाला छैन। अब अदालतले पनि फेरि यो केस उल्टाइदिएको छ,
होइन, गगन त्यसै चुप लाग्छ जस्तो मलाई लाग्दैन।
तर उसको साथमा त अनुभवी नेताहरू नै देखिएन नि त।
नेता नभएर यो अहिले जेनजी आन्दोलन जो आयो अनुभवी नेताले ल्याएको होइन बाबु। यो आन्दोलन यो एक प्रकारको यो 50 वर्षदेखि मुन्तिरका ठिटाहरूले ल्याएका,
ए 40 वर्षका ठिटाहरूले ल्याएको मुन्तिरेको हो, सही भन्नु।
यस कारणले
तर यो चुनावमा चाहिँ गगन थापा चाहिँ उठेको जिल्लाबाट पनि हार्नु पर्यो। यहाँ 4 नम्बर क्षेत्रबाट छोडेर तराई जानुभएको थियो, तर पत्याएन नि त गगन थापालाई युवाहरूले, जनताहरूले।
अब हेरौँ न कस्तो रिजल्ट आउँछ।
त्यस कारणले चाहिँ अहिले फेरि पुरानै नेता चाहियो भनेर चाहिँ काङ्ग्रेसका नेताहरू, युवाहरू चाहिँ देउवा पक्षतिर ढल्केको देखियो नि त आमा।
यी पहिलेदेखि नै ढल्किएका हुन्।
अब भन्नुहोस्, अब यो जुन देशमा जुन परिस्थिति सिर्जना भएका छन्, आगजानी, तोडफोड, आन्दोलन हैन, सुकुम्बासीको समस्या, जनताहरू बेरोजगार भएको समस्याहरूलाई अब यो सरकारले चाहिँ सबैलाई मिलाएर चाहिँ अगाडि बढ्नु सक्छ कि सक्दैन यो 5 वर्षभित्रमा चाहिँ?
सिक्नुपर्छ यो सबै वातावरणको सामना गरिकन, सबैलाई साम्य गरिकन यो सरकारले लैजानु सक्नुपर्छ।
अनि मात्रै यो सफल हुन्छ, 5 वर्ष टिक्न सक्छ।
तर बालेनले यो कदम सुरु गरिसक्यो, पुरानो नेता दलहरूलाई पनि भेटघाट गर्नु अगाडि बढिसकेको छ, किनभने अब देश चलाउनु त पुरानोको पनि चाहिन्छ नि त साथ।
उसले अलि अलिअलि बुझ्दै गएको छ।
बालेनले
चाइनाको एम्बेसिडर र उसको एम्बेसिडरलाई भेट्यो, भारतको एम्बेसिडरलाई भेट्यो।
भारतको राजदूत
अब अहिले मलाई लाग्छ भारतको अहिले ऊ हुँदैछ उत्सव, त्यही उत्सवमा यसलाई लिएर गएर प्रधानमन्त्रीसँग भेटाउला
उत्सव बालेनलाई।
बालेनलाई।
तर बालेन चाहिँ अजिब टाइपको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ कि त्यति जनताको नाममा त्यति सम्बोधन पनि गर्नुहुन्न, खुलेर बोल्नु पनि हुन्न। उहाँको चाहिँ आलोचना गर्नेहरू धेरै देखियो क्या बालेनको चाहिँ।
हो,
तर बालेन चुइक्क बोल्नुहुन्न, फेरि नबोल्नुको कारण के हो आमा?
के हो के हो, म के थाहा पाउनु, म त भुक्तभोगी 5 घन्टा गएर बसेको उसको ढोकामा।
बालेनको ढोकामा भेटघाट भएन।
मेरो कुरा उसले सुनेको भएदेखि उसलाई लाभै हुने कुरा गर्न गएको थिएँ म, कि महानगर ल्याएर त्यो घरहरू नभत्का, ल्याएर राख, अनि तपाईँलाई जे खेलकुद ग्राउन्ड बनाउनु छ भने टेक्निसियन ल्याऊ, त्यहीँ नै टेबल टेनिस, बास्केटबल, भलिबल, यिनीहरू सानो सानो खेलहरू त भइहाल्थ्यो नि त्यहीँ नै।
ए हजुर, हजुर, भलिबल खेल्ने भइहाल्थ्यो, त्यत्रो जग्गा थियो,
त्यो घर त्यत्रो 3-4 लाख रुपियाँ त पाकेट खर्च आउँथ्यो बाबु, भाडा।
महिनाको आउँथ्यो, भाडा मात्रै आउँथ्यो 3-4 लाख। तपाईँले त सस्तोमा राख्नु भएको नि, नै त कहाँ 8-10 लाख रुपियाँ उठ्थ्यो त्यो ठाउँमा चाहिँ, सटर भाडा मात्रै।
त्यो अहिले एउटा उपभोक्ता सहकारी सञ्चालन गर्ने एउटी आइमे थिए, एउटा भाइले, तपाईँ जस्तै भाइले ल्याएर राखिदिएको, त्यसले चाहिँ निकै खाएर हिँडी, अहिले मलाई टेलिफोन पनि गर्दैन।
ए तपाईँको पैसा खाएर हिँडिदियो, कन्ट्याक्टमा छैन,
धेरैले खायो नि बाबु त्यहाँको आमामामा, त्यत्रो 4-5वटा घर भत्काएको, अलिकति झ्याल ढोका ल्याएँ मैले, अरू सब उनीहरूले
धेरैले खायो, उनीहरूले लिएर गयो। तर आमा त एकदम सोझो हुनुहुन्छ तपाईँ, एकदम सोझो भएको कारणले पनि अब मान्छेले मौकाको फाइदा उठायो।
इँटा सिटा सबै मैले सबै किनेर ल्याएको,
ए यो घर बनाउँदै किन्नु पर्यो है, तर आफ्नै घरको इँटाहरू पुग्थ्यो जति पनि।
त्यही ल्याए भए भइहाल्थ्यो।
4वटा घर थियो भनेपछि यहाँ हो बिल्डिङ 4-5वटा।
4-5वटा कलेज थियो, हाई स्कुल थियो, नर्सरी थियो, शिशु स्याहार थियो, योगाको हल थियो, यो सब।
अनि ए सबै बालेनको डोजरले ध्वस्त बनाइदियो। अनि यतिको हुँदा पनि बालेनलाई तपाईँले सपोर्ट गर्नु भइरहेछ।
बाबु यो भगवानको कृपा हो। मलाई के लाग्यो भने मैले त के थिएँ नि, नेपाल सरकारकोलाई बुझाएको त्यो रामकुमारलाई तन मन धनले लास्टमा मैले बुझाउने कसलाई, रामकुमारलाई, वडा अध्यक्षलाई। अनि मेयरै आइदियो रामकुमार जस्तो कैयौँ रामकुमारको मेयर। अनि म त दङ्ग परेँ। त्यसले अझै मेरो कुरोको खाएर काम गरे भए उसलाई नगरलाई पनि जय जय हुन्थ्यो, म पनि दङ्ग परेँ।
हजुर, तपाईँको एउटा नाम हुन्थ्यो, अरू त के हुनु, नाम हुन्थ्यो।
नाम त अहिले खेलकुद ग्राउन्डमा पनि राखेको छ, मेरो नामै राखेर शिलान्यास गरेको छ अरे भन्छ।
ए हजुरकै नाम छ त्यो खेलकुद ग्राउन्डमा, भद्रकुमारी घले आमा। ए त्यो चाहिँ राम्रो गर्ने।
मलाई बोलाउन आएको थियो, म गइनँ,
किन आमा नजानुको कारण?
म बिरामी थिएँ।
ए बिमारी हुनुहुन्थ्यो।
अनि त्यो वडा अध्यक्ष आएको छ रामकुमार, हिँड्छ पछि पछि, मलाई त त्यो व्हिल चेयरमा राखेर फोटो एक्सरे सेक्सरे गर्दै थियो डाक्टरले।
व्हिल चेयर।
अनिखेर त नमस्कार आमा, तपाईँले मलाई चिन्नु भएन भने, बाबु मैले त चिनेन त, म त रामकुमार क्या त भन्दै
आफ्नै मान्छे पो परेछ, पहिलेदेखि चिनजान भएका।
भने। अनिखेर त भोलि यस्तो यस्तो छ, शिलान्यास छ, हजुरलाई लिन आएको, म जान सक्दैन भने रश्मि गएर किताब सिताब बाँडी
हजुर, त्यति जस तपाईँको नामको चाहिँ नाम चाहिँ त्यहाँ राखिदियो शिलान्यास, त्यति त महान काम चाहिँ गर्नुभएको रहेछ।
राखिदिएको छ। त्यसले प्रधानमन्त्री हुनुभन्दा पहिले गर्नुला बालेनले।
हो जस बालेनले चाहिँ तपाईँको घर टरामा डोजर लगाए तापनि तर उहाँ तपाईँको नाम चाहिँ सिलिया त्यो शालिगमा चाहिँ सिलाकमा चाहिँ राख्यो। त्यही त्योभन्दा ठुलो अरू के हुनसक्छ र, होइन आमा? तपाईँले त दुनियाँलाई सेवा गर्नुभएको छ।
पुग्यो होला समय।
पुग्यो आमा, लगभग हामी अन्तिम अन्तिममा आइसकेको छु। अब जाँदा जाँदा आमाले के छुटेको कुराहरू के भन्न चाहनुहुन्छ, भन्नुहोस्।
छुटेको कुरो के भने तपाईँ यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि भगवान्सँग प्रार्थना गर्छु, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँको सबै सदिच्छा पूर्ण गरिदिनु। यसरी मलाई सोधेको जो जसलाई सुनाउनुहुन्छ उनलाई पनि शुभकामना छ, चिरञ्जीवी छ, भगवान्सँग प्रार्थना छ उनीहरूको पनि सदिच्छाहरू पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार।
ल।